पनि उपस्थितिको चाहिँ कम्तीले बोल्यो। सबैले के भन्यो भने जसरी पनि क्याम्पस चाहिँ चलाउनु पर्छ भन्यो। अनि बोल्नेले नै फेरि केही केही कुराहरूलाई अड्काएर राख्यो। मलाई त्यो बुझ्दै गर्दा नबोल्ने साथीहरूको चाहिँ हात उठाउनु मन लाग्यो क्या, कि नबोल्ने सबैजनाको पनि त्यही हो त मनसाय। जसले बोल्यो क्याम्पस चलाउनु पर्छ भन्यो, फेरि आफैले फेरि कसरी चलाउने किन चलाउने भन्ने कुराको चाहिँ खासै अर्थपूर्ण ढङ्गको मलाई आएको जस्तो लागेन। यो अत्यन्तै महत्त्वपूर्ण उपस्थिति छ। आज धेरै क्याम्पस सभा सदस्यज्यूहरू उपस्थित हुनुभएको छ। उपस्थिति मात्रै नभएर अहिलेसम्म लगभग 10:30 बजेदेखि उपस्थित हुनुभएको, अहिले लगभग कति बज्न लागिसक्यो र अहिलेसम्म पनि बसिराख्नु भएको छ भने यो अत्यन्तै महत्त्वपूर्ण छ यो विषय अथवा क्याम्पस भन्ने कुरा यसले पनि प्रश्न पार्छ। आज मलाई दुःखका साथ भन्नु पर्यो, मैले आज जो जो यो क्याम्पससँग जोडिएका छौँ हिजोदेखि अहिलेसम्म, जो जसले हिजोदेखि यो पद यो क्याम्पसको भित्र छिरेर बाहिर बसेर जसले नजिकबाट निहाल्नु भएको थियो, आज त्यही साथीहरू बढीभन्दा बढी चाहिँ यो क्याम्पसको विधान भएन, क्याम्पस यसरी चलेन, क्याम्पस उसरी चलेन भनिराख्नु भएको छ। यसलाई मैले के भनौँ, म त्यहाँ भएको भए अलिक मजाले भन्थेँ, तर म नगर प्रमुख हुँदै गर्दा बढी साथीहरूप्रति लक्षित हुनु हुँदैन कि भन्ने मेरो आफ्नो बुझाइ हो। तर आज हामी 64-65 सालदेखिको कुरा गर्दैछौँ। 64-65 सालबाट जोडिएको मान्छेहरूले बढीभन्दा बढी आज यो क्याम्पसको यो गलत छ, विधान भएन, मास्टरले पढाएन, व्यवस्थापन समितिको चाहिँ अध्यक्षले काम गरेन, सदस्यले काम गरेन, मलाई मास्टरले सुनाएन, मलाई उसले सोधेन, यो भन्ने टिका टिप्पणी आयो। जबकि उहाँहरू नै बढीभन्दा बढी यो क्याम्पससँग नजिक हुनुहुन्छ। हिजोसम्म किन यो कुराहरू उठेन? हिजो सबैजना कोही अध्यक्षमा लड्नु खोज्नु भएको थियो, कोही सदस्यमा लड्नु खोज्नु भएको, पछि भागबन्डा भएर आयो, आफ्नो तरिकाले बन्यो होला, ठिक छ। तर हिजोसम्म यो कुरा किन खोजिएन र आज फेरि किन खोजिँदैछ त? फेरि क्याम्पस चलाउनु पनि पर्छ भन्नुहुन्छ। हिजो चाहिँ चलिरहेको थियो, जसरी पनि चलिरहेको थियो, अब अलिकति केही न केही कुरा परिमार्जित गरेर लैजाउँ, व्यवस्थित गरेर लिएर जाउँ भन्दा चाहिँ विधान चाहिँ संशोधन गर्नुपर्ने, टियुले रोक्छ, सियुले रोक्छ, हिजो किन रोकेन? यो अत्यन्तै गहन विषय छ। धेरैले सहयोग गरियो होला, धेरैले गर्नुभएको होला। आज धेरै उपस्थितिमा धेरै मान्छेहरूलाई क्याम्पससँग केही मतलब छैन। हामीले धेरै जसो साथीहरूलाई, धेरै जसो आदरणीय महानुभावहरूलाई चाहिँ तपाईँ अहिले सदस्य बन्नुभयो भने पछि क्याम्पसमा तपाईँ लड्न पाउनुहुन्छ, क्याम्पसमा लडाउनु पाउनुहुन्छ, चुनावमा भोट हाल्नु पाउनुहुन्छ, आफै पनि उठ्न पाउनुहुन्छ भन्ने जस्ता
यहाँ खानु न,
ढङ्गले व्यावहारिक कुरा गरेर उहाँलाई क्याम्पस सभाको सदस्य बनाइएको। नभने आज हाम्रो यत्रो खिचोलाको बिच पनि आज उहाँहरू उपस्थित भएर धैर्यताको साथ कुराहरू सुनिराख्नु भएको छ।
खानु न, खानु। के खानु भएन, यति लिनु न,
किनभने साँच्चै अब चाहिँ क्याम्पस चल्ने भएछ, त्यही भएर हामीलाई पनि बोलाए।
यो लिनु न त, लिनु है।
2500 तिरेको मात्रै होइन, म पनि यो क्याम्पसको सदस्य हो, जानु पर्यो, दुईवटा कुरा बुझ्न पर्यो, मेरा पनि दुईवटा कुरा राख्नु पर्यो भनेर यहाँ उपस्थित हुनुभएको छ। तर त्यो खालको चरित्रले कसैले पनि कुरा राख्नु भएन। मैले अघि नै पनि भने, जो हामी हिजोदेखि संलग्न छौँ उहाँहरूले भन्दा हामीले कुरै राखेनौँ, तर फेरि पनि यो क्याम्पसकै विरोध मात्रै गऱ्यौँ हामी। यदि यो क्याम्पस बेठिक थियो भने किन उहाँलाई क्याम्पस सभा सदस्यको सदस्य बनाइयो? किन यतिका मान्छेको पैसा लिएर यतिको मान्छेलाई दुःख दियो? यदि बेठिक थियो भने, यदि यो विधान ठिक हुँदैन थियो भने किन कन्भिन्स गर्न हिँड्नुभयो? किन आज समिति बनाएर तपाईँहरू अध्यक्ष सदस्यमा बस्नुभएको छ? त्यस कारणले गर्दाखेरि अब हामी जसरी भए पनि अगाडि बढौँ भन्ने मान्यताका साथ घर घरमा गएर तपाईँहरूले पनि चिठी बाँड्नुभयो होला, हामीले पनि भ्याइन्जेलसम्म फोन गरेर घर घर गएर लाउनु चाहिँ क्याम्पस सभाको छ, तपाईँहरू नआइकन क्याम्पस सभाको पूर्णता हुँदैन, भएन भने यो सबै कुरा मिल्दैन है, आउनुहोस् भनेर बोलाइएको छ, आउनु पनि भएको छ। तर फेरि हामीले अब नतिजा के दिन आँट्यौँ त भन्दा हाम्रो त्यही हिजोको विवाद, हिजोको खिचोलो, फेरि पनि त्यही कुरा, फेरि पनि त्यही कुरा। त्यस कारणले गर्दाखेरि अब हामी हिजोको दिन त बिग्रेकै हो, जसरी बित्नु छ बित्यो होला, केही कानुनी जटिलताहरू होला, आजसम्म ल्याउँ, अब भोलि बनाएर जान सक्दैनौँ र। आजसम्म त्यो कानुनी जटिलताको बावजुद पनि ल्यायौँ। धेरै सरले घाटा नाफाको कुरा पनि प्रस्तुत गरिसक्नुभयो। संसदीय विकास कोष, राज्यको कोष पनि लगानी भइसक्यो।
हिजो कानुन सम्मत थिएन भने किन समतल विकास कोष यहाँ पारित भयो? आज यति चाहिँ तैँले गर्न त यति यति धेर हुन्छ कि तँलाई भनेर राष्ट्रिय वनले पनि चाहिँ तपाईँको जग्गा दिइरहेको अवस्था छ। हिजोसम्म चाहिँ सबै कुरा कानुन सम्मत थियो, 20 गतेसम्म कानुन सम्मत थियो, 25 गतेसम्म कानुन सम्मत थियो, आज आएर फेरि कानुन सम्मत भएन 5 दिनमा। बडा अचम्म लाग्यो मलाई त। 20 गतेको मिटिङसम्म, 25 गतेको आम भेलासम्म सबै ठिक थियो, 25 गतेको भोलिपल्टदेखि भोट माग्दा पनि ठिक थियो, चुनाव हुँदा पनि ठिक थियो। आज आएर 30 गते 5 दिनमा यो के भयो? बडा अचम्म छ। अनि फेरि हामीले बोल्ने नै चाहिँ क्याम्पस चलाउनुपर्छ भनेको छौँ, अनि हामीले केही केही चाहिँ अङ्ग थापिरहेको छौँ। छ धेरै कुरा यहाँ बिग्रेको छ। त्यही भएकोले यो क्याम्पस आज क्याम्पसको रूपमा छैन। आज बेलटार बजार जतिको ठाउँमा भएको क्याम्पसको यो गति हुनु हुँदैन थियो। धेरैले दुःख गरेर यहाँसम्म ल्याउनु भएको छ, त्यो एउटा पाटो हो, गर्नुभएकै छ, त्यसको लागि हार्दिक धन्यवाद पनि छ। हामीले पटक पटक दिएका पनि छौँ, व्यक्तिगत रूपले दिएका छौँ, नगरपालिकाको रूपले दिएको छौँ। आदरणीय क्याम्पस ज्यूले अघि नै भनिसक्नुभयो, खाका बनाएर ल्याउनुहोस्, मिटिङ बनाएर ल्याउनुहोस्, के गर्नुपर्छ हामी तयार छौँ भनेर हाम्रो नगर बोर्डले हामी तयार छौँ भनेर हामीले निर्णय स्थापित गरिसकेको कुराहरू दुःखका साथ ल्याएकै हो यहाँसम्म। तर आज बेलटार जतिको बजारमा यही बजारको दुईटा वरिपरि मात्रै 5-6वटा चाहिँ 10+2 भएको ठाउँमा 500-700 विद्यार्थीले 11-12 पढिरहेको ठाउँमा यतिको कलेजको यो हालत पनि नहुनुपर्ने हो, त्यो पनि एउटा पाटो। त्यही भएकोले हिजो दुःखले चल्यो, त्यो एउटा सुखद पाटो हो, दुःखले पनि चल्यो। तर अर्को दुःखको कुरा के हो त भन्दा जति चल्नुपर्ने चलेन। यसको अर्थ के हो त भन्दा यहाँ केही कुराहरू मिलेको थिएन, विधान मिलेको थिएन होला, शिक्षकको तलब मिलेको थिएन होला, विद्यार्थीलाई कन्भिन्स गर्ने कुरो मिलेको थिएन होला, अभिभावकलाई ढुक्कताको कुरा थिएन होला। त्यस कारणले गर्दा अब त्यो नमिलेको कुरालाई अब मिलाउँ। ठिक छ, यहाँले राख्नुभएको कुरै छ, विधानै संशोधन गरौँ। विधानै संशोधन गर्नलाई पनि तपाईँको फेरि सभा त चाहियो होला, अनि यो सभा फेरि पटक पटक आउनु होला कि नआउनु होला। आज कमसेकम एउटा निर्वाचन गर्ने विधानको मसौदालाई उहाँले जसरी प्रस्तुत गर्नुभए पनि त्यो लेखिएको विधानभित्रबाट निकालेर कमसेकम एउटा समितिको विकास चाहिँ गरौँ भन्ने आशयले समितिले निर्णय गरेछ। त्यही समितिले गरेको धेरै निर्णय हामीले स्वीकारिसकेका छौँ। करोडौँ रुपियाँ जसरी भए पनि त्यही समितिहरूले गरेको निर्णय अनुसार करोडौँ रुपियाँ खर्च भइसकेको छ। धेरै सरहरूले थोरै भए पनि धेरै भए पनि तलब खानुभएको छ। धेरै विद्यार्थीहरूले राम्रो भए पनि नराम्रो भए पनि उत्तीर्ण गरेर गइसक्नु भएको छ। त्यही समितिले गरेको निर्णयले, त्यही विधानलाई टेकेर गरेको निर्णयले। अब त्यही विधानलाई निर्वाचन अथवा समिति डेभलप कसरी गर्ने, यो तरिकाले समिति विकास गर्दाखेरि अलिकति भए पनि विधान सम्मत हुन्छ भनेर जुन कुरा राख्नुभएको छ, यसलाई अलिकति फराकिलो विचार राखेर के रहेछ त त्यो सोचौँ। अब मिल्दै मिल्दैन भने, अब हुँदै हुँदैन भने त के हो र? हुँदै हुँदैन, अब मिल्दै मिल्दैन, गर्नै हुँदैन भन्ने अर्कै कुरा। यहाँ आज धेरै हामीले कुरा गर्दै गर्दा हामी सहमतिको कुरा गरेका छौँ। म नगर प्रमुख हुनुको नाताले र एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुको नाताले जब अब 30 गतेको यो समय यो तोकियो, 20 गते 25 गतेको सभाले लगभग हामी 21, 26, 27तिरै बसेर ल अब चुनावमा जानु हुँदैन, निर्वाचन गर्नु हुँदैन, जसरी पनि क्याम्पस चलाउनु पर्छ, अब के गर्ने त भनेर भन्दै गर्दा हामीले पार्टी कार्यालयमा बसेर 5वटा सदस्य टोली गठन गऱ्यौँ हाम्रो तर्फबाट। यो चाहिँ यदि भोलि सहमत गर्ने भयो भने कसरी गर्ने त भनेर भन्दै गर्दा हाम्रो चाहिँ तपाईँहरू भनेर 5जना गऱ्यौँ। हामीले अब भन्नु एकछिनको लागि हामीभन्दा फरक दलका साथीहरूलाई पनि मौखिक रूपले सबै कुराले जानकारी गरायौँ र सहमतमा जानुपर्छ, जसरी पनि सहमत गरेर भए पनि यो समिति बनाउनुपर्छ, समिति बनाएर यो कलेजलाई जसरी पनि चलाउनुपर्छ भनेर हामी अगाडि बढ्यौँ। म एउटा नगर प्रमुख हुनुको नाताले र म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुको नाताले यो प्रस्ताव राखेर हामी अगाडि बढेको हो। जेसुकै भए पनि आज हामीले जुनसुकै तरिकाले भए पनि प्रचार गरेर यतिका क्याम्पस सभा सदस्यहरू उपस्थित हुनुभएको छ। मैले त अस्तिको दिन पनि भनेको थिएँ, अहिले यहाँ पनि कुरा आउँछ। सबैभन्दा मुख्य स्रोत भनेकै राजकुमार सरले भन्नुभएको जस्तो, वकिल साहबले भन्नुभएको जस्तो मुख्य स्रोत त विद्यार्थी हो। अनि विद्यार्थीको मुख्य स्रोत को हो त भन्दा अभिभावक हो।
अब हामीले अभिभावकहरूलाई जबसम्म ढुक्क बनाउन सक्दैनौँ, जबसम्म अलिकति दोधारमा परेको अभिभावकहरूलाई हामी पुरै कन्फिडेन्टली, पुरै विश्वस्तका साथ हामी अगाडि बढाउँछौँ अब भन्ने कुरा वातावरण बनाउन सक्दैनौँ, तपाईँ हामीले जुनसुकै खालको समिति बनाए पनि, जुनसुकै खालको भौतिक संरचना बनाए पनि, जति नै सुकै डिग्री पढ्नुभएको सरहरूलाई ल्याए पनि त्यो कुनै अर्थ हुँदैन। आज हाम्रो धेरै अभिभावकहरू आउनुभएको छ। हो, यो धेरैको 50,000 जनसङ्ख्या भएको नगरपालिका हो। यो लगभग 10-15 हजार त 1 र 2 यो 6 र 7 मा होला। तर पनि जतिखेर सदस्य बन्नुभयो, अहिले चाहिँ त्यही सदस्यज्यूहरू 300-400 जति हुन्छ त्यही नै मान्यता हुन्छ र भोलिका दिनमा फेरि विस्तार गरेर लाने कुरा छँदैछ। आज यो 300 जनाकै विद्यार्थी मात्रै पढ्छ भन्ने पनि होइन, हामी पढेर नपढ्नु पनि सक्छ। तर त्यो कमसेकम 10-15 हजार र यो दक्षिणी बेल्ट, भोजपुर र दिक्तेलको दक्षिणी बेल्टलाई यदि हामीले समेटेर लाने हो भने यो क्याम्पस चल्दैन भन्ने छैन। र मैले अघि नै अर्को कुरा महत्त्वपूर्ण कुरा नभए पनि एउटा महत्त्वपूर्णै पाटो हो आर्थिक। हामी अहिले सम्बन्धित वडाका वडाध्यक्षज्यू, यहीसँग टाँसिएको हिजो बजारको रूपमा रहेको अर्को वार्डको वडाध्यक्षज्यू, लगभग हामी यो बजारको सबै मिलाएर 5-6 जना हामी कार्य बोर्डमा छौँ। भोलि धेरैभन्दा धेरै अरू वार्डहरूको साथीहरूलाई दिँदै गर्दाखेरि पनि यदि भोलि यो कलेज सञ्चालनार्थ दिनु पर्यो भनेदेखि यो दुईजना वडाध्यक्षज्यू र हामीले बोलेकै कुरालाई मात्रै पनि समर्थन गर्दै गर्दा यसले राम्रै आर्थिक सहयोग पनि पाउँछ। यदि आर्थिक पाटोले नै यदि यो कलेज नचलेको हो, नचल्ने हो भने, नचल्ने अवस्थामा छ भनेदेखि, तर पनि त्यो पछिको कुरा हो। जब विद्यार्थीहरू आउनुहुन्छ, विद्यार्थीहरू भर्ना हुनुहुन्छ, उहाँहरूले पढ्ने मनसाय व्यक्त गर्नुहुन्छ, अनि हामीले यो बाटो बनाउँदै लाने। तर फेरि उल्टो के हो त भन्दा कहिलेकाहीँ हाम्रो संरचना हेरेर यदि खै तपाईँकोमा टोइलेटै छैन, तपाईँकहाँ पानी छैन, तपाईँकहाँ बिल्डिङै राम्रो छैन भन्ने जस्ता प्रश्न यदि उठेर फेरि पनि अभिभावकहरूले विद्यार्थी दिनु भएन भने त्यो बाटो र विद्यार्थीलाई भर्ना बाटो सँगसँगै लिएर पनि जान सकिन्छ। त्यस कारणले गर्दाखेरि मेरो यहाँलाई अनुरोध छ, म एउटा नगर प्रमुख मात्रै नभएर म तपाईँको साथी पनि हो। आज यो नगरपालिका तपाईँहरूले जिम्मा लाउनु भएको छ हामीलाई। यो नगरपालिका समृद्धको कुरा गर्दै गर्दा आज देश समृद्धताको कुरामा हामी लाँदै गर्दाखेरि शिक्षाभन्दा अरू कुराले बढी समृद्ध बनाउँछ जस्तो मलाई लाग्दैन। आज हामी बेलटार बजारको धेरै यहाँ उपस्थित राजनीतिज्ञहरू छौँ, हामी आफैले आफैलाई गाली गरिरहेको जस्तो मलाई लाग्छ। हामीलाई केले रोकेको छ त यो कलेज चलाउनु? कसले रोकेको छ त? गाईगोठको मान्छेले रोकेको छ, रामपुरको मान्छेले रोकेको छ, फतेपुरकोले कसले रोकेको छ त? र किन रोकेको छ? त्यस कारणले चलाउने पनि हामीले हो, यो रोकिएको पनि यदि हो भने हामीले नै हो। यहाँ कसैले कसैलाई दोष लगाएर उम्किने ठाउँ रहेन। आज यहाँ मैले एउटा कुरा उठ्यो, अत्यन्तै अब यो कुरा धेरै उठेको थियो, आज फ्लोरमा मैले भन्न चाहेँ, धेरै बाटोमा उठ्यो संसदीय विकास कोषको पैसा। म डाक्टर नारायण खड्काज्यूलाई जति मान्छु त्योभन्दा बढी अशोक कमरेडलाई मान्छु म, र उहाँसँग मेरो पनि व्यक्तिगत साइनो छ, व्यक्तिगत व्यवहारहरू छन्, सम्बन्धहरू छन्। यहाँ चाहिँ अहिले त्यही कुरालाई लिएर फेरि पनि यहाँनिर अलिकति ठुलै झन्डै तपाईँहरूले हलै मचाउनु भयो। म प्रश्न पार्न चाहन्छु, तत्कालीन त्यतिखेरको संसदीय विकास कोषको प्रमुख ओनर भनेको डाक्टर नारायण खड्का हो, जोसँग 3 करोड रुपियाँ थियो र 3 करोड रुपियाँ प्रत्यक्ष संसदको हुँदै गर्दाखेरि त्यो क्षेत्रको समानुपातिक सदस्यले 51% रुपियाँ लाउँदै गर्दा, 51% लाउँदै गर्दा त्यहाँनिर सदस्य हुन पाइन्छ भन्ने कार्यविधि बनेको छ। त्यो कार्यविधि मार्फत अशोक कामरेडले पनि त्यहाँ 26 लाख रुपियाँ लाउनु भएको हो त्यो उमा, त्यो 3 करोडको त्यो जुन बनेको समितिमा हामीले त्यतिखेर पनि यसको विरोध गरेनौँ, किनभने जसको भए पनि संसदीय कोष हो, कहाँ आयो भन्दा क्याम्पसमा आयो, बन्यो, सिद्धियो। मलाई राम्रोसँग थाहा छ त्यो संसदीय विकास कोष भन्दै गर्दा आदरणीय सर यहीँ हुनुहुन्छ किशोर ताम्राकारजी, सायद मेरो विचारमा त्यो समितिले त्यो पैसा हेर्न पनि पाए कि पाएन मलाई याद, सायद मलाई याद छैन। मलाई त्यो व्यवस्थापन समितिले त्यो पैसा हेर्न पाए जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूले हामीले ल्याएको हाम्रो काम हो भनेर उहाँले बाहिर बाहिर समिति बनाएर बाहिर बाहिर ढलान गरेको भन्ने मैले बुझेको छु। त्यस कारण यस्ता धेरै कमी कमजोरी धेरै कुराहरू छन्, त्यसको बावजुद पनि तपाईँ हामीले त्यो कलेजलाई अगाडि बढाउनु पर्नेछ। मैले यहाँलाई यो कुरा किन भनिरहेको छु भने 26 लाख रुपियाँ जम्मा कामरेडले लाउनु भएको हो, त्यसमा उहाँले 5-7वटा योजना चाहिँ हामीले बनाएको भनेर भन्नुभएको छ।
तर मैले अघि नै भने त्यो विवाद गरेर विवाद गर्ने विषय नै होइन। त्यो शमशेर विकास कोष भनेको त्यो क्षेत्रलाई संसदले विकास गर्ने कोष हो। त्यो जसरी जसले गरे पनि हुन्छ, तर गर्नु चाहिँ पर्यो। अशोक कामरेडकै भाग परेछ, ओके, यो क्याम्पस उहाँले बनायो, तर यसलाई त्यत्रो ठुलो इस्यु बनाएर आज हामी क्याम्पसको भद्रताको कुरा गर्दैछौँ, पद्धतिको कुरा गर्दैछौँ, नीति नियमको कुरा गर्दैछौँ, अनि त्यो कुरालाई लिएर यहाँ आज फेरि यतिका चाहिँ तपाईँको जनमानस भएको ठाउँमा बढी त्यसलाई व्याख्या गर्न चाहिँ मलाई उचित लाग्यो। मैले आज फ्लोर भएकोले भनेको यो कुरा मैले धेरै अगाडिदेखि मलाई थाहा थियो, तर म नबोलेको मेरो आफ्नो एउटा बानी छ, मलाई पनि चित्त दुख्छ, त्यस कारणले म अरूको पनि चित्त दुख्छ होला भनेर सकभर सत्य कुरा पनि नभन्न पाए हुन्थ्यो जस्तो लाग्छ। मलाई पनि दुख्छ चित्त, अनि मलाई चाहिँ चित्त दुख्ने अनि मैले चाहिँ अर्कालाई भन्दा चित्त दुख्दैन भन्ने हुन्छ र त्यस कारण म सकभर नभन्नु भन्थेँ, तर आज यो फ्लोर भएकोले मैले भनेको। त्यस कारणले यस्तो सानोतिनो कुराहरूमा हामी नअड्कौँ। आज हाम्रो वासु कामरेडले भन्नु वास्तव हो, यो अलिक जबरजस्ती भएको जस्तो चाहिँ देखिन्छ नै होइन। अब किनभने हिजो क्याम्पस सभाको प्र्याक्टिस थिएन, अब यो पनि लगभग 2-2.5 वर्ष त लगभग हामीले क्याम्पस सभा सदस्य बनाएको भइसक्यो, तर बिचमा पनि यसरी नै चल्यो। आफ्नो क्याम्पस सभा बिना पनि चलेकै थियो, 2.5-3 वर्ष त चल्यो नि। क्याम्पस सभा सदस्य बनाएको त हामीले लगभग 72को तिहारतिर लाग्छ, 71को तिहारमा, 71को तिहारले पनि 3 वर्ष त भइसक्यो। 3 वर्षमा त क्याम्पस सभा सदस्य बिना त कलेज चल्यो नि, चल्यो। त्यस कारणले आज त बरु क्याम्पस सभा सदस्यहरू भेला हुनुभएको छ, दुई चारवटा कुरालाई इग्नोर गरेर छोडेर, दुई चार कुरालाई पर राखेर, हाम्रा केही व्यवहारिक कुरा, व्यक्तिगत कुराहरूलाई पनि पर राखेर, पार्टीगत कुरालाई पनि सबर अब टाढा राखेर हामी राजनीतिज्ञ भए पनि, मैले अघि नै भने राजनीति गर्न जाउँ तर सही मूल्य र मान्यता बोकेर जाउँ, त्यसलाई सही ढाँचामा, यो कलेजलाई सही ढाँचामा लान्छौँ भन्ने हिसाबले जाउँ। हामी राजनीति गर्ने मान्छे हो, त्यहाँ तपाईँ हामी नै जाने हो। त्यस कारणले गर्दाखेरि अब दुई चारवटा सानातिना कुराहरूलाई चाहिँ राखेर आफ्नै दुःख भए पनि सुख भए पनि यहाँसम्म आइपुगेको छ। र म नगर प्रमुख हुनुको नाताले जसले आजको मितिसम्म शिक्षक, दानवीरहरू, हाम्रो के अरे व्यवस्थापन समितिका चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित बुद्धिजीवी, व्यापारी जसले पनि आजको मितिसम्म यो क्याम्पसलाई यहाँसम्म ल्याइपुर्याएर आज कमसेकम यत्रो क्याम्पस सभा सदस्य बनाएर एउटा बहसको विषय बनाउनु, क्याम्पस छ भन्ने यो कमसेकम यो प्रश्न हो। क्याम्पस छ भन्ने त्यसले पुष्टि गर्यो नि, क्याम्पस त रहेछ नि त हाम्रोमा, किन आज क्याम्पसको बारेमा बहस हुँदैछ, यो एउटा प्रमाण हो। यो क्याम्पस छ भन्ने जुन प्रमाणित गर्नलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ, यसको लागि म क्याम्पस के अरे नगर प्रमुख हुनुको नाताले र म पनि यहाँको एउटा क्याम्पस सभाको सदस्य हुनुको नाताले यहाँलाई हार्दिक धन्यवाद दिँदै, र मैले अघि नै भनिसकेँ, मैले त भन्न मिल्दैन, अहिले उहाँ अध्यक्षज्यूले भन्नुहोला, अहिले उठेका कुराहरूको लगभग जवाफ पनि आएको छ। भोलि तपाईँ हामीले फेरि पनि खोज्ने हो, खोजौँ के के मिलेको छैन त्यसलाई मिलाउँ। विधानको पनि अहिले प्रस्तुत गरेको छ, यसलाई अझै एकचोटि स्पष्ट साथमा सुनेर जति उपस्थित छौँ उपस्थितले नै यसलाई एउटा म्यान्डेट अगाडि बढाएर आज कसरी हुन्छ सर्वसम्मतबाटै। अब सर्वसम्मत कसरी हुन्छ त भन्यो भन्दा त फेरि त्यो कुरो त त्यही हो, सर्वसम्मत भनेकै त्यहाँ लेखिएको छ, बुद्धिजीवी के भनेको छ, तर त्यो सबै बुद्धिजीवी, शिक्षक, व्यापारी सबै फेरि राजनीतिक दलमा पर्छन्। त्यसकारण सर्वसम्मत भनेको अन्तिममा उपस्थित, यहाँ उपस्थित अथवा यहाँ एभाइलेबल भएका राजनीतिक दलहरू पनि बसेर गर्ने हो, त्यो पनि गरेर बसेर अगाडि बढ्न सकिन्छ भने त्यो पनि गरौँ। यसमा हामी नगरपालिकाको वडा अध्यक्षज्यूहरूको कुनै भूमिका रहन्छ भने हाम्रो भूमिका पनि तपाईँले स्पष्ट कहीँ राखिदिनु होला, हामी त्यो गर्न पनि तयार छौँ। साँच्चै नीति नियमै अनुसारै जानुपर्दा पनि त के हामीसँग मान्छे छैनन् होला र? के यो नीति नियममा जाँदै गर्दा चाहिँ हामीसँग मान्छे नै नभएकोले हामी आत्तिएको त पक्कै होइन होला। त्यस कारणले जे जे छ, जे जस्तो अवस्थामा छ, आज यसलाई स्वीकारौँ। मलाई जहाँसम्म लाग्छ फेरि एकचोटि मैले अनुरोध गरेँ यहाँहरूलाई, अहिले प्रस्तुत गर्नुहुन्छ होला अहिलेको केही संशोधन भएका कुराहरू, यो कुराहरूलाई पनि उहाँले प्रस्तुत गर्नुहुन्छ। यसलाई एकचोटि फेरि मजाले बुझेर यो गर्दै गर्दा के अथवा नगर्दै गर्दा के भन्ने कुरालाई अलिकति हेक्का राखेर यहाँहरूको विचारलाई, यहाँहरूको निर्णयलाई अगाडि सार्नुहुन्छ भन्ने अनुरोधका साथ पुनः एकचोटि यो व्यवस्थापन समितिलाई आजको मितिसम्म यो कलेजलाई यहाँ ल्याइपुऱ्याएर कलेज छ भन्ने प्रमाणित गरिदिनु भएकोमा र हामीलाई सम्म उपस्थित गराएर क्याम्पस सभा सदस्यज्यूहरूलाई सम्म यो कलेजको बारेमा अझै बढी चासो र जिज्ञासा राखेर भोलिका दिनमा पनि सहयोग गर्ने गराउने वातावरण बनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै, यहाँको सफल कार्यकाल भएकोमा पनि धन्यवाद दिँदै र अब बन्ने नयाँ समितिलाई पनि अग्रिम शुभकामना दिँदै र अब बन्ने समिति जस्तो सुकै बनोस्, जोसुकै बनोस्, नगरपालिका त्यो समितिसँग सधैँ हुनेछ भन्ने पनि कामना विश्वास दिलाउँदै र हाम्रो आदरणीय ध्रुव सर यहाँ हुनुहुन्छ, उहाँलाई लाग्दो हो पटक पटक हामीले बोल्ने क्रममा खालि उहाँकै उपस्थितिमा बढी बेलटारको कलेजलाई मान्यता दिएको लाग्छ। मर्ज हुने एउटा उहाँको सहमतिका कुराहरू हुन्, त्यो उहाँले पनि राख्नुहुन्छ, हामी पनि राखौँला। कसो गर्दा ठिक हुन्छ, जसको उद्देश्य पनि आखिरमा